नेपालमा विभिन्न समयमा विभिन्न कार्यहरू वा अभिव्यक्तिहरू दिएर चर्चामा आउनेहरूको होडबाजी नै चलेको छ। यसै क्रममा पछिल्लो समयमा चर्चामा आएको नाम हो साबित्री सुबेदी। साबित्री सुबेदी फेरि पनि चर्चामा आएकी छन्। म आमा बन्न चाहन्छु तर विवाह चाहिँ गर्दिनँ, बरु पुरुषलाई भाडामा ल्याउँछु, कहीँ हुनुहुन्छ? उनको प्रश्न हो। समय समयमा चर्चामा आइरहने महिला अधिकारकर्मी हुन् साबित्री सुबेदी। योभन्दा पहिले पनि विभिन्न बयानका कारण चर्चामा आएकी उनी अहिले पनि त्यसरी नै भाइरल भएकी छन्। उनले एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा आफू बाबु बिनाको आमा बन्न चाहेको कुरा उल्लेख गरेकी छिन्। आफू अहिले 30 वर्षको भएको भन्दै अबको 5 वर्षपछि कुनै पुरुषसँग शारीरिक सम्पर्क गरी बच्चा जन्माउने योजना रहेको बताएकी हुन्। उनले पुरुषलाई भाडामा लिएर आमा बन्न लागेको विषय अहिले चर्चामा आएको छ। विशेष गरी पश्चिमी देशहरूमा चर्चामा रहेको सिङ्गल मदर नेपालमा पनि आफूले सुरु गर्न लागेको जनाएकी छिन्। यसमा कुनै पनि महिलाले आफूले चाहेको पुरुषसँग केही रकम दिएर सम्पर्क राख्ने गर्छन्, तर त्यो युवक त्यो बच्चाको बुबा भने हुँदैन। अहिले महिलाहरूले पनि पुरुषका लागि सन्तान जन्माउने गरेका समय समयमा चर्चामा आउने गर्दछ। अब के साँच्ची साबित्री सुबेदीले पुरुषलाई भाडामा लिएर बच्चा जन्माउलेन् त? त्यो चाहिँ हेर्न बाँकी छ।